App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
हेर्नुहोस्, तपाईँ हामी बिरामी हुँदा सधैँ औषधिले मात्रै काम गर्छ भन्ने छैन। कहिलेकाहीँ कसैको स्नेह र ढाडसले मात्र पनि आधा रोग निको भएको अनुभूति हुन सक्छ। किनकि हाम्रो रोग भनेको तनमा भन्दा पनि मनमा हुन्छ। मनले आफूलाई रोगी मानेन भने कुनै पनि रोगले हामीलाई हत्तपत्त पछार्न सक्दैन। त्यसैले मनलाई बलियो बनाऊ। मन बलियो बनाउनु भनेको घमण्ड गर्नु होइन नि। फेरि यदि कथम कदाचित कसैमा घमण्ड या अहङ्कार पलायो भने एकपटक आर्यघाटको फन्को लगाएर आउँदा हुन्छ, किनकि त्यहाँ तपाईँ हामीभन्दा धेरै ठुला र शक्तिशाली मान्छेहरू पनि खरानी भइरहेका भेटिन सक्छन्। त्यसैले अहङ्कार नगरौँ। दिन लागेको बेला त्यस्ता अहङ्कारका महल पलभरमै खरानी भएका कैयौँ उदाहरणहरू छन्। अनि अर्को कुरा, मान्छे बोलिरहेको हुँदैन, उसको दिन बोलिरहेको हुन्छ। यदि उसको दिन सप्रिएको छ भने नि उसले बोलेका यावत कुरा सबैले बडो चाख मानेर सुनिदिन्छन्। तर जब दिन बिग्रेको हुन्छ नि, उसले जतिसुकै राम्रो कुरा किन नबोलोस्, सुन्नेवाला कोही हुँदैनन्। त्यसैले आफ्नो दिन बलियो बनाऊ भन्ने गरिन्छ नि, बरु ऋण लागोस् रे, तर दिन भने कहिल्यै नलागोस् रे। हामी पनि कामना गर्छौँ तपाईँ हामी कसैलाई पनि दिन नलागोस्। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँकै रजतपट अङ्कल, र यो हो रजतपट। लगभग एक महिनाको ब्रेकपछि पुनः रजतपटको यो सेटमा फर्किँदा आफ्नै गाउँ फर्किआएँ भन्ने गीतमा भने जस्तै आभास भइरहेको छ आज मलाई पनि। एनिवेज, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। बितेको एक महिनामा जसरी देशमा अनेकन घटना घटे, हाम्रो सिनेवृत्तमा पनि त्यस्तै घटना परिघटना एवं अनेकन गतिविधिहरू भए। तर सिनेवृत्तमा गतिविधिहरू जतिसुकै बढे तापनि एकाध अपवाद बाहेक कतैबाट सुखद समाचार भने सुन्न पाइएको छैन नै भन्नुपर्छ। कुरा नलुकाई र नचपाई भन्नुपर्दा पूर्णबहादुरको सारङ्गीपछि अन्जिलाले चलायमान बनाएको हाम्रो सिनेमाको बजारलाई त्यसपछि लागेका अधिकांश सिनेमाले न्याय दिन भने सकेनन् नै भन्दा पनि फरक नपर्ला। अघि मैले एकाध अपवाद भने नि, हो, त्यो अपवादमा चाहिँ उनको स्वेटर भन्ने सिनेमा पर्न गएको छ। हामीले जानकारी पाएअनुसार उनको स्वेटरले आजको मितिसम्म लगभग 7 करोड जतिको ग्रस बिजनेस गरिसकेको छ र यो आँकडा अझै बढ्ने क्रममै छ। तर हाम्रो सिनेमाको समग्र बजार हेर्दा चाहिँ निराशाजनक नै देखिन्छ। गत शुक्रबार लागेको के घर के डेरा घर नम्बर 2 ले पनि सोचे जस्तो व्यापार गर्न सकेन नै भन्नुपर्छ। तथापि हाम्रो उद्योगको एउटा सकारात्मक पक्ष चाहिँ के छ भने नि, सिनेमा जतिसुकै नचले पनि, निर्माताहरू जतिसुकै डुबे पनि नयाँ नयाँ सिनेमा बन्ने र बनाउने काम भने बढेको बढै छ। अर्थात् लगानी मौलाइरहेकै छ। लगानी सुरक्षित छैन र घाटाकै प्रबल सम्भावना छ भन्ने जान्दा जान्दै पनि निर्माताहरू सिनेमा बनाउन हौसी मात्र रहेका छैनन्, हानाथाप नै गरिरहेका छन्। यतिसम्म कि कलाकारहरूको समयको अभावमा नयाँ बन्ने सिनेमाहरूको डेट पर पर धक्लिँदैछ। यसै रिलिजका लागि लाइनमा बसेका सिनेमाहरूको लर्को पनि सानो छैन। दसैँमा त हाम्रा सिनेमाहरूबीच एक प्रकारको महाभारत नै होला जस्तो पनि देखिएको छ। जे होस्, बलिरहेको बत्तीको आकर्षणमा पुतलीहरू जसरी झ्याम्मिन्छन् नि, अनि पछि त्यही बत्तीको तापमा डढेर भस्म पनि हुन्छन् नि, हो, नेपाली सिनेमा उद्योग पनि कतै त्यही बत्ती र त्यही बत्तीमा झुम्मिने पुतली जस्तो त बनिरहेका छैनन् हाम्रा निर्माता निर्देशकहरू। खैर, जब जब म ब्रेकपछि यसै गरी आएको हुन्छु नि, तब तब कुनै न कुनै ब्रेकिङ टाइपको समाचार पाइरहेको हुन्छु मैले। यसभन्दा अघि अभिनेत्री रेखा थापाले अमेरिकामा बच्चा जन्माउन लागेको कुरा ब्रेकिङ गरेको थिएँ, जुन कालान्तरमा सत्य साबित मात्र भएन, त्यसबारे एक प्रकारको बहस नै चल्यो। आज पनि यस्तै एउटा ब्रेकिङ समाचार लिएर आएको छु, तर आज म सो ब्रेकिङ समाचारमा कसैको नाम भने उल्लेख गर्ने छैन, किनकि उक्त विषयमा हाम्रो अनुसन्धान अझै जारी नै छ। अब अनुमान गर्नेहरूले के के अनुमान गर्छन् त्यो मेरो टाउको दुखाइको विषय रहेन। जे होस्, लगभग एक वर्ष अघि अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेका बेला सो प्रकरणलाई जोडेर समाचारहरू बनिरहँदा एउटा कुरा बडो हाइलाइट भएको थियो, सो के भने मध्यरातमा दोलाल घाटमा पूजा, कालो बोको, कालो धागो, बुटी र वशीकरण तन्त्र मन्त्रको कुरा खुबै चर्चामा थियो नि ऊ बेला, होइन त? शाहरुखको वार्षिक पुण्यतिथि आउने लाग्दा ठिक त्यस्तै प्रकृति र प्रवृत्तिको अर्को एउटा घटना यतिखेर सामुन्ने आएको छ। त्यसै गरी मध्यरातमा उही दोलाल घाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई। त्यसकै प्रतिफल हो या के हो स्पष्ट भइसकेको छैन, तर त्यो मध्यरातमा दोलाल घाटमा पूजा गरेर कालो बोको बलि चढाइसकेपछि र कालो धागो बाँधिसकेपछि एकजना व्यापारी एवं अर्थविज्ञको पारिवारिक सम्बन्ध यतिखेर सङ्कटमा मात्र परेको छैन कि परिवार नै तहस नहसको सङ्घारमा पुगेको छ। यतिसम्म कि अवस्था डिभोर्ससम्म पुगेको हामीले जानकारी पाएका छौँ। ती व्यापारी यतिसम्म एकोरिएका छन् कि आफ्नो छँदा खाँदाको परिवार छोडेर अन्तै बस्न थालेको पनि 2 महिना बितिसकेको छ। र यो सम्पूर्ण क्रियाकलापका पछाडि एकजना चर्चित नायिकाको हात रहेको हामीले जानकारी पाएका छौँ। तर यो विषय यतिखेर हाम्रो अनुसन्धानमै रहेकाले हामीले पीडित, पीडक र ती चर्चित नायिकाको नाम आज सार्वजनिक गरेनौँ। तर जब हाम्रो अनुसन्धान पुरा हुनेछ तब भने हामी सविस्तार यो विषयमा एउटा रिपोर्ट नै बनाएर यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। आजलाई यति मात्र भनौँ कि एउटी नायिकाका कारण एउटा राम्रो परिवार छिन्न भिन्न हुँदैछ। अब ती नायिका को हुन् र त्यो राम्रो परिवार वा ती व्यापारी को हुन्, यो विषयमा अन्य मिडियाहरूले पनि पक्कै पनि खोजनीति गर्छन् नै होला। जे होस्, यस्ता गतिविधिहरूले एकातिर सिङ्गो सिने क्षेत्र नै बदनाम हुने स्थिति छ भने अर्कोतिर अन्य नायिकाहरूलाई पनि हेर्ने दृष्टिकोणमा पनि नकारात्मक सोच आउन सक्छ। त्यसैले यस्ता गतिविधिहरू गर्नुभन्दा पहिला 10 चोटिसम्म सोच्ने गरौँ। कतै मैले गर्दा सिङ्गो क्षेत्र नै बदनाम हुने त होइन, मेरा सहयात्रीहरू बदनाम हुने त होइनन् भनेर। त्यसैले यो सोच्नु बहुत जरुरी छ है त। संस्कृतमा एउटा श्लोक छ, नारीणाम पुरुषो बन्धु पुरुषाणाम तु नारिका परस्परेण जीवनम धर्म मार्गेण शोभते। हेर्नुहोस्, नारीका लागि पुरुष सहारा हुन् भने पुरुषका लागि नारी आधार स्तम्भ हुन्। त्यसैले नारी र पुरुषको सम्बन्ध भनेको परस्पर पूरक, आदरयोग्य र पवित्र हुनुपर्छ। यदि यो विवेकहीन, अनुचित र अभद्र भयो भने त्यो नारी र पुरुष दुवैका लागि विनाशको कारण पनि बन्न बेर लाग्दैन। त्यसैले बेलैमा चेतना भया है त। अब भने नियमित विषयवस्तुतिर लागौँ। लगभग 3 वर्षदेखि अघि अभिनेत्री सुरक्षा पन्त कान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा वर्क गर्ने पहिलो नेपाली अभिनेत्री बनेकी थिइन्। सुरक्षाले अभिनय गरेको इटाली र बेल्जियमको सिनेमा the at माउन्टेनको सो फेस्टिभलमै प्रिमियर समेत गरिएको थियो। त्यो बेला नेपाली सिनेमा लोरीले कान्समा छानिने पहिलो सिनेमाको इतिहास पनि रचेको थियो। यसपटक कान्स फिल्म फेस्टिभलको 72औं संस्करणमा भने नेपाली सिनेमा एक्लोका अभिनेता प्रदीप खड्का र निर्देशक प्रदीप शाहीले रेड कार्पेट वर्क गरेका छन्। अर्थात् कान्समा रेड कार्पेट वर्क गर्ने दुवै प्रदीप अर्थात् अभिनेता प्रदीप खड्का र निर्देशक प्रदीप शाही पहिलो नेपाली अभिनेता तथा निर्देशक बनेका छन्।
अभिनेता प्रदीप खड्का र निर्देशक प्रदीप शाही कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा सहभागी भएका छन्। गत सोमबार कान्स फिल्म फेस्टिभलमा फ्रान्सेली चलचित्रको प्रिमियरमा उनीहरू सहभागी भएका थिए। रेड कार्पेटमा प्रदीप कालो सुट, कालो चस्मा र लामो कपालमा देखिएका थिए। साथमा निर्देशक प्रदीप शाही भने कालो प्यान्ट र रातो सुटमा सजिएका थिए। प्रदीपले अभिनय गरेको पछिल्लो चलचित्र एक्लो यतिखेर कान्समा सहभागी भएको छ। एक्लोका निर्देशक प्रदीप शाही भने कान्स प्रड्युसर नेटवर्कमा सहभागी भएका छन् र यी दुई यतिखेर एक्लोको प्रवर्धनका लागि कान्समा पुगेका हुन्।
Hello everyone, namaste. It's me Pradeep Khadka. First of all, welcome to the Nepal booth, 78th Cannes International Film Festival मा एक्लोले चाहिँ यो बुथ राखेको छ नेपाललाई रिप्रेजेन्ट गरेर। हामीहरू एक्लोलाई त प्रमोट गरि नै रहेको छौँ। एक्लो 1, प्रदीप शाही डिरेक्टर, साई प्रोडक्सनबाट निर्मित, म एज अ एक्टर एक्लोमा त सँगसँगै हामीहरू Nepal as a film destination पनि प्रमोट गरिरहेको छौँ। ओभरअल नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ कान्समा र नेपालमा रहेको एकदमै एक्जोटिक, एकदम एक्सक्लुसिभ लोकेसन्सहरू हामीहरू प्रमोट गरिरहेको छौँ कान्समा।
त्यसो त एक्लो कान्समा छनौट भएको त होइन, तर पहिलो पटक कान्स मार्केटमा नेपाली सिनेमाको स्टल राखेर आफ्नो र आफ्नो देशको प्रचार प्रसार गर्न भने एक्लोले सफलता पाएको छ।
यसका लागि निर्देशक प्रदीप शाही र अभिनेता प्रदीप खड्कालाई धेरै धेरै बधाई छ। र यसैबीच एक्लोकी अभिनेत्री कविता नेपालीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी छन्। कविताले सर्वोच्च शिखरमा नेपालको झन्डा त फहराइन् नै, सँगसँगै आफूले अभिनय गरेको सिनेमा एक्लोको पोस्टर समेत सार्वजनिक गरेकी छिन् सगरमाथामा कविताले। जे होस्, कविता यतिखेर सगरमाथा र लोत्से हिमालको सफल आरोहण गरेर फर्किसकेकी छन् र उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत समेत गरिसकिएको छ।
एक्लो मुभी हजुरहरूलाई थाहा होला होइन। अनि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि हामीले सुटिङ पनि हिमालयमा गरेको सबै, अनि माथि अन्नपूर्ण रेन्जमा गरेको, अनि त्यो हिमालय बोला जस्तो फिल भएको कि तपाईँको 45 दिन बस्दाखेरि। अनि दिया पुन दिदी मेरो रुममेट हुनुहुन्थ्यो, उहाँले पनि सगरमाथा आरोहण गर्नुभएको। अनि दिदीसँग कुरा गर्दै जाँदाखेरि चाहिँ जिन्दगीमा एकचोटि चाहिँ के रहेछ है यसको भोगाइ चाहिँ एकचोटि भोग्नुपर्छ भन्ने फिल भयो मलाई। अनि ठ्याक्कै हेर्दै जाँदा माउन्टेन क्विन भन्ने नेटफ्लिक्समा देख्नुहुन्छ हाम्रो शेर्पा दिदीले गर्नुभएको। अनि सबैभन्दा धेरै एभरेस्ट आरोहण गर्ने दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको त्यो स्टोरीले एकदमै छुयो मलाई चाहिँ, जिन्दगीमा एकचोटि चाहिँ के रहेछ यो एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ है भन्ने चाहिँ भयो मलाई। अनि त्यहाँबाट चाहिँ यसो जोस आयो 6 महिना अगाडि एक्लो मुभीको सुटिङमा।
कवितालाई धेरै धेरै बधाई छ। यस्तै अभिनेत्री सुहाना थापालाई पनि बधाई छ। अभिनेत्री सुहाना थापाले अमेरिकाको प्रख्यात कोलम्बिया विश्वविद्यालय अन्तर्गतको टिचर्स कलेजबाट स्नातकोत्तर डिग्री हासिल गरेकी छन्। क्लिनिकल साइकोलोजी विषयमा मास्टर गरेकी सुहानाले हालै अमेरिकामा आयोजित दीक्षान्त समारोहमा आफ्नी आमा अभिनेत्री झरना थापासँगै सहभागी भएर आफ्नो प्रमाणपत्र पनि ग्रहण गरिसकेकी छन्।
Suhana Thapa. Sara.
चिकित्सकीय मनोविज्ञानमा स्नातकोत्तर गरे पनि सुहानाको कार्यव्यस्तता भने सिनेमा क्षेत्रतिरै बढी हुने देखिएको छ, किनकि भोलि शुक्रबार सुहाना नेपाल फर्कँदैछिन् र फर्किए लगत्तै सुहाना आफ्नो मुख्य भूमिका रहेको सिनेमा ए मेरो हजुर 5 र परालको आगोमा व्यस्त रहने हामीले जानकारी पाएका छौँ। जे होस्, अमेरिकाको कुरा गरिरहँदा अर्की अभिनेत्री अरुणिमा लम्सालको कुरा पनि यहाँ जोडिदिइहालौँ। केही समय अघि नेपाल आएर सुटुक्क विवाह बन्धनमा बाँधिएकी अभिनेत्री अरुणिमा लम्साल पछिल्लो पटक आफ्नो सिरिजको प्रमोसनका लागि भन्दै नेपाल आएकी थिइन् र त्यसै बेला अरुणिमाले केही समय अघि भएको आफ्नो वैवाहिक सम्बन्धलाई टुङ्ग्याउन डिभोर्स फाइल समेत गरेकी थिइन्। सो विषयमा गत वैशाख 30 गते नायिका अरुणिमा लम्साल र युवराज श्रेष्ठ बीच कानुनी रूपमै विधिवत सम्बन्ध विच्छेद भइसकेको अरुणिमाले हामीलाई जानकारी समेत गराएकी छन्। तर सम्बन्ध विच्छेद लगत्तै सामाजिक सञ्जालमा अरुणिमाले युवराजसँग सम्पत्तिका लागि विवाह गरेको र अंश दाबी गर्दै डिभोर्स फाइल गरेको भन्ने अनेकन नकारात्मक टीका टिप्पणी आएका कारण अरुणिमा निकै तनावमा समेत परिन्। यसबारे हालै एक भिडियो सन्देश मार्फत स्पष्टीकरण दिँदै स्वयं अरुणिमाले आफूले अंश नलिएको बताएकी छन्। अरुणिमाले स्पष्टीकरण दिएअनुसार सम्बन्ध विच्छेद गर्दा अंश दाबीको सन्दर्भ औपचारिकताका लागि मात्र राखिएको तर आफ्नो कुनै अंश दाबी नभएको र सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गर्नुअघि सहमतिमै एक अर्काले विवाहका बेला दिएका गरगहनाहरू दुवै पक्षबाट फिर्ता गरिएको अरुणिमाले स्पष्ट पारेकी छिन्।
मेरो बारेमा चाहिँ दुई चारवटा चाहिँ गलत सूचना आइरहेको रहेछ न्युजमा चाहिँ मैले हेरिरहेको छु, टिकटक मार्फत, रिल्स मार्फत। हो, त्यसलाई नै क्लियर गर्नको लागि चाहिँ आज मैले यो भिडियो बनाउँदैछु। गत वैशाख 30 गते मङ्गलबारको दिनमा युवराज श्रेष्ठ र मेरो कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। र मैले के सुन्नमा आयो भने मैले उहाँलाई चाहिँ सम्पत्तिको लागि बिहा गरेँ र अंश माग गरेर अनि अंश लिएर मैले उहाँसँग सम्बन्ध विच्छेद भन्ने कुराहरू चाहिँ निकै नै आइरहेछ समाचारमा। त्यो कुरालाई चाहिँ म क्लियर गर्न चाहन्छु। कानुनी रूपमा चाहिँ सम्बन्ध विच्छेद गर्दा चाहिँ केही चाहिँ राख्नुपर्ने हुँदो रहेछ शर्त। त्यो भएको हुनाले चाहिँ सम्बन्ध अंश दाबी भनेर एउटा फर्मालिटीको लागि मात्र राखिएको हो। र वारिसनामा मैले जसलाई दिएर आएको थिएँ उहाँलाई भनेको थिएँ कि उहाँलाई बोलाउनु अनि साइन गरिदिनु, यो हटाइदिन्छु, मलाई केही पनि चाहिँदैन भनेर भनेरै आएको थिएँ मैले। र उहाँले त्यही पनि गर्नुभयो, उहाँलाई युवराजजीलाई बोलाउनु भयो अनि त्यसपछिबाट हामीलाई केही पनि चाहिँदैन, साइन मात्र गरिदिनुहोस् भन्ने हिसाबले भन्दाखेरि चाहिँ युवराजजीले चाहिँ हुन्छ, मेरो बिहामा हामीले यताबाट दिएको गरगहनाहरू चाहिँ मलाई फिर्ता दिनुहोस्, हामी साटासाट गरौँ, हामीले एकअर्कालाई दिएको गरगहनाहरू, अनि त्यसपछि म साइन गरिदिन्छु भनेर उहाँको माग भयो। अनि त्यही माग स्वरूप चाहिँ मैले यता अमेरिकाबाट तुरन्तको तुरन्तै गहनाहरू उता पठाइदिएँ र काठमाडौँबाट तुरन्तै उता चतरा गएर अनि भोलिपल्टै यिनीहरू आमामा चाहिँ अदालत अगाडि बसेर वकिलको अगाडि चाहिँ कागजमा उहाँले गहना साटासाट गरिसकेपछि चाहिँ साइन गरिदिनु भएको हो। र आधिकारिक रूपमा चाहिँ वैशाख 30 गते मङ्गलबारदेखि हामी चाहिँ सम्बन्ध विच्छेद गरेका छौँ र मैले उहाँको एउटा पनि अंश केही पनि लिएको पनि छुइनँ र उहाँबाट आएका गरगहनाहरू पनि मैले सबै उहाँलाई फिर्ता दिएको छु।
जे होस्, अरुणिमा पछि अर्की अभिनेत्री रेखा थापाको कुरालाई पनि सकाइदिइहालौँ। रेखा अब टेलिभिजन र रङ्गमञ्चमा पनि देखिने भएकी छन्। बाँकी दिपेश रोक्काबाट।
कुनै बेला नम्बर 1 अभिनेत्रीको परिचय बनाएकी अभिनेत्री रेखा थापाले अब भने आफ्नो जीवनको दोस्रो अध्याय सुरु गर्दैछिन्। रेखा थापाले आफ्नै युट्युब च्यानलमा नयाँ सो ल्याउँदैछिन् र जसको नाम रहेको छ दोस्रो अध्याय विथ रेखा थापा। रेखा थापाले आफ्नो कार्यक्रमको सानो क्लिप पनि सार्वजनिक गरिसकेकी छन्। उनको नयाँ सो खास गरी गर्भवती महिलाका अनुभवसँग सम्बन्धित रहेको बुझ्न सकिन्छ। यसको टाइटल नै the pregnancy journey राखिएको छ। कान्तिपुर थिएटरले मञ्चन गर्न लागेको नाटक मीराबाट रेखाले रङ्गमञ्चमा डेब्यू गर्न लागेकी हुन्। केही दिन अघि सामाजिक सञ्जालमा रेखा स्वयंले रेखा कि मीरा लेखिएको पोस्टर सहितको फोटो सेयर गरेर आफूले नाटक खेल्न लागेको खुलासा गरेकी थिइन्। यही जेठ 15 गतेदेखि असार 7 गतेसम्म मञ्चन हुने मीरा दीपक सिन्जालीद्वारा लिखित उपन्यास मीरामा आधारित रहेको छ। एक महिलाको परिवार र समाजसँगको विद्रोहको कथा रहेको मीराको नाट्य रूपान्तरण र निर्देशन सुन्दर रिजालले गर्दैछन्। कान्तिपुर फिल्म एकाडेमीले स्थापना गरेको कान्तिपुर थिएटरलाई गत महिना महानायक राजेश हमालले शिलान्यास गरेका थिए भने जेठ 15 गते नाटक घरको समेत उद्घाटन हुने कान्तिपुर फिल्म एकाडेमीका CEO प्रकाश पुरीले हामीलाई जानकारी गराएका छन्।
अब भने महानायकको कुरा। लगभग 8 वर्षको अन्तरालपछि हाम्रा महानायक पुनः रजतपटमा देखा पर्दैछन्, त्यो पनि नरसिंह अवतारका रूपमा। र यो सिनेमाको प्रचार प्रसारका लागि हाम्रा महानायक यसरी लागि परेका छन् कि के भनौँ, यस्तो लाग्छ कि उनले इन्टरभ्यू नदिएको त कुनै च्यानल नै बाँकी छैन होला, जताततै महानायक नै महानायक। तर सिनेमा न हो, जबसम्म बनेर हलमा लाग्दैन र दर्शकहरू सिनेमा हेर्न हलसम्म ओरिँदैनन् तबसम्म भगवानको पनि वरदान चल्दैन अरे। जे होस्, एकातिर निर्माण पक्ष पनि महानायक राजेश हमालको कमब्याकलाई जति सक्दो भजाउने कोसिसमा छ भने अर्कोतिर हाल चलिरहेको सिनेमा उनको स्विटर राम्रोसँग चलिरहेकाले नरसिंह अवतारले सोचे अनुरूप सो पाइरहेको छैन। तर जति सो पाएको छ त्यसमा पनि बुकिङ उत्साहजनक देखिएको छैन। तथापि नरसिंह अवतार भोलिदेखि देशभरका सिनेमा हलहरूमा लाग्दैछ।
अन्ततः लामो समयको प्रतीक्षापछि चलचित्र नरसिंह अवतार भोलि जेठ 9 गते शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। प्रचार प्रसारको कुरा गर्ने हो भने यो चलचित्रले प्रचार प्रसारमा कुनै कसर बाँकी राखेको भने छैन। महानायक राजेश हमालको करिब 8 वर्षपछिको नेपाली चलचित्रमा कमब्याकका कारण पनि नरसिंह अवतारले केही विशेष महत्व पाएको छ। चलचित्रलाई बजार तताउन सक्ने चलचित्र भनेर चित्रण समेत गरिरहेका छन्। चलचित्र नरसिंह अवतारको अच्छा लेकिन बोलको गीत चर्चाको उत्कर्ष बिन्दुमा रहेको छ भने ट्रेलरले पनि छुट्टै बज क्रिएट गरेको छ। जसरी राजेश हमाललाई ट्रेलरमा देखाइएको छ, उनको हिट डायलगलाई समावेश गरिएको छ, त्यसले पनि नरसिंह अवतारलाई केही खास बनाएको छ। जे होस्, चलचित्र नरसिंह अवतारमा राजेश हमाल त विशेष भइ नै हाले, राजेशसँगै अरू थुप्रै अग्रज पाका कलाकारहरूको पनि चलचित्रमा विशेष भूमिका रहेको छ, जस्तै निर शाह, सरोज खनाल, अर्जुन श्रेष्ठ। सँगै चलचित्रबाट पूर्व मिस नेपाल उषा खड्गीले नेपाली रजतपटमा डेब्यू गरेकी छन् भने राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, दिपा शाही, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका अन्य थुप्रै चिर परिचित कलाकारको जम्बो टोली नरसिंह अवतारमा देखिँदैछ। चलचित्र नरसिंह अवतारको लेखक एवं निर्देशक भने दिवाकर भट्टराई हुन्। चलचित्रमा नेम महर्जन, दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपानेको लगानी रहेको छ।
यसैबीच यतिखेर नरसिंह अवतारका निर्देशक दिवाकर भट्टराई हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी जानकारी उहाँसँगै लिनेछौँ। स्वागत छ यहाँलाई। अब भोलिदेखि तपाईँको सिनेमा नरसिंह अवतार लाग्दैछ, तर जसरी यसको बारेमा चाहिँ प्रचार प्रसार भयो, जसरी महानायक प्रचार प्रसारमा दौडिनु भयो, खटिनु भयो होइन, तपाईँहरू जसरी लागि पर्नुभयो, यतिसम्म मैले देखेको छु कि हिजो बेलुकाको मात्रै कुरा हो, मलाई एउटा फोन आयो अन्य नम्बरबाट, मैले एकछिन उठाइनँ, पछि कसको रहेछ भनेर उठाएँ।
हजुर, हो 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 हो
उठाउनु बित्तिकै त नमस्कार, म कलाकार राजेश हमाल र मेरो सिनेमा नरसिंहा चाहिँ यही उसमा लाग्दैछ, 9 गतेदेखि लाग्दैछ र मलाई विश्वास छ तपाईँहरू हलमा जाइदिनु।
हो
यो प्रकारको एउटा सन्देश हरेकको कान कानमा, मोबाइल मोबाइलमा आइरहेको छ र यतिसम्मको प्रचार मैले पहिलोपटक देखिरहेको छु होइन।
राइट, हो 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 हो
र महानायक यसरी प्रचार प्रसार खटेको पनि म पहिलोपटकै देखिरहेको छु होइन।
पहिलोचोटि नै हो
तर त्यो अनुरूपको बुकिङ भने देखिएकै छैन।
हो हो। अब यसमा चाहिँ के छ भने हामीले आफ्नो आफ्नो हिसाबले त्यही हो कि एउटा प्रडक्सनले अथवा एउटा टिमले के गर्न सक्छ भने मेकिङको कुरामा कम्प्रोमाइज नगर्ने, पब्लिसिटीको कुरामा कम्प्रोमाइज नगर्ने हो। किनभने हाम्रो बनेको कुराहरूलाई चाहिँ प्रत्येक दर्शक माझ चाहिँ पुर्याउन कुन कसरी सकिन्छ भने आजको टेक्नोलोजी युज गरेर हुन्छ, जे गरेर हुन्छ उहाँहरूसँग चाहिँ इन्फर्मेसन पुग्नु पऱ्यो। बाँकी हेर्न आउने नआउने उहाँहरूको डिसिजन हो। तर हाम्रो साइडबाट यो सिनेमाको प्रचार पुगेको थिएन अथवा यो सिनेमा बन्नलाई खराब बनाएको थियो अथवा कम्प्रोमाइज भयो भन्ने कुरो चाहिँ नहोस् भन्ने हिसाबले हाम्रो साइडबाट यथेष्ट हामीले गर्न सक्नेसम्म मेहनत गरेको छ। त्यही नै हो कि त्यो प्रचारको अलिकति नयाँ स्ट्राटेजी हामीले पहिलोचोटि नै सायद सिनेमामा सुरु गरेको हो यो, होइन कि मान्छेले एभ्री वानसँग चाहिँ फोन छ, सो उहाँसँग चाहिँ इन्फर्मेसन पुग्नु पऱ्यो कि इभन राइस दाइकै थ्रु पुग्नु पऱ्यो भन्ने हिसाबले यो प्लान गरेको। र हाम्रो त्यही मान्यता हो कि अब यो कुरालाई चाहिँ हाम्रो एउटा प्रयास र महानायकको यो एउटा एफोर्टलाई चाहिँ अडियन्सहरूले सम्मान गरिदिनुहुन्छ। आज बुकिङलाई लिएर म यो जज गर्दिनँ कि भोलि सिनेमा यस्तो हुन्छ अथवा उस्तो हुन्छ होइन, तर मलाई के विश्वास छ भने नरसिंह अवतार चल्नुपर्छ। यो चाहिँ पहिलो कुरो चाहिँ महानायक लगायत एउटा हुन्छ नि वर्गको लागि, जो हामीले सिनेमा हेरेर हुर्केको मान्छे उहाँहरूको लागि एउटा एक्सन सिनेमा हो यो अथवा सस्पेन्स ड्रामा हो, त्यो सिनेमाको जनरा अलिकति मान्छेहरू फराकिलो हुनुको लागि पनि यो सिनेमा चल्नुपर्छ। दोस्रो कुरो यति धेरै हाइप, यति धेरै चाहिँ तपाईँको प्रमोसन हुँदा नि सिनेमा चलेन भने चाहिँ अब हामी फिल्म मेकरले कसरी सिनेमा चाहिँ बनाउने त? किनभने अब मान्छे हुन्छ नि, अब पहिलो कुरो सिनेमा बनाइन्छ तर प्रमोसन हो नि त फर्स्ट त। मेरो मार्केटिङ चाहिँ सही तरिकाले सही मान्छेहरूबाट सबै ठाउँमा पुग्नुपर्ने जरुरी हो, त्यो पुर्याएको छौँ। अब यति गर्दा नि अडियन्स आउनु भएन भने त I think cinema मेकरले पनि सोच्नुपर्ने अवस्था छ।
अब निश्चय नै हरेक सिनेमा चल्नुपर्छ, त्यसमाथि अब महानायकको अघि पनि यहाँले भन्नुभयो नि, महानायकको सम्मानकै लागि भए पनि यो सिनेमा हेर्नुपर्छ र चल्नुपर्छ होइन।
हो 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 चल्नुपर्छ। हो
तर जसरी यहाँले महानायकको कमब्याकलाई जुन प्रकारको एउटा हौवा बनाएर प्रचार गर्नुभएको छ होइन, त्यो अनुरूप त्यस्तो नहोस्, नहोला पनि चलेन अरे।
हो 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 हो।
के त यो कमब्याक अन्तिम सिनेमा हुनेछ महानायकको?
त्यसरी त उहाँको विषयमा मैले बोल्न मिलेन होइन, किन एउटा कलाकार सिनेमा नचल्ने बित्तिकै अन्तिम अथवा सिनेमा चल्ने बित्तिकै हुन्छ नि यति वर्ष जाने भन्ने हुँदैन। एउटा कलाकारले आफ्नो धर्म भनेको कलाको हिसाबबाट निर्वाह गर्ने हो। उहाँ फेरि अर्को सिनेमा खेल्नुहुन्छ खेल्नुहुन्न उहाँको डिसिजन हो। तर पनि उहाँलाई अब फेरि फर्दर सिनेमा खेल्ने नखेल्ने बारेमा चाहिँ मेरो बुझाइमा चाहिँ यो सिनेमा चल्नु नचल्नु धेरै अर्थ चाहिँ राख्छ।
राख्छ
किन उहाँको बुझाइ नै मैले बुझेअनुसार चाहिँ यही नै हो कि यो सिनेमामा डेफिनेटली अडियन्सले आएर उहाँलाई सपोर्ट गरिदिनु भयो भने उहाँले नेक्स्ट तरिकाबाट सोच्न सक्नुहुन्छ। यदि त्यस्तो कथम कथाचित भएन भने मेबी त्यस्तो पनि हुनसक्छ, मलाई सम्भावना त्यो देख्छु। किनभने अब यो सिनेमै चलेन भने नेक्स्ट सिनेमा गर्ने उहाँसँग त्यत्रो उत्साह पनि नहुन सक्छ, अथवा फिल्मकर्मीले फेरि अप्रोच गर्ने त्यत्रो उत्साह पनि नहुन सक्छ नि त। त्यो हिसाबले गर्दाखेरि पनि यदि not only Rajesh Hamal दाई, बाँकी पनि जस्तो निखिल दाईहरू, विराज दाईहरू पनि काम गरिरहनु भएको छ, एउटा सबै आर्टिस्टले जुन एउटा भेरिएसन हुन्छ नि त्यो भेरिएसनमा नहुन सक्छ। हामीले अहिले एज it is जे गरिरहेको छौँ, हो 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 मावि बनाए, हो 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 थियो थियो, हो चलेन, हो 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 हो।
होइन? तपाईँकै कुरा गरौँ न, तपाईँले यसअघि मायावी बनाउनु भयो, जबकि पल शाहलाई लिएर ठुलो आश थियो यहाँलाई पनि, दुर्भाग्य चलेन त्यो, र अहिले यसमा लागि परिणु भएको छ, कति लाग्ने त?
त्यही त मलाई पनि हुन्छ नि एउटा फिल्म मेकरलाई म आफै डिरेक्टर भएर पनि अब कस्तो खालको सिनेमा बनाउने अथवा सिनेमा बनाएर पनि मार्केटिङ गर, पब्लिसिटी गर, फेरि आफैले टिकट किन्नुपर्ने बाध्यताहरू हुन आँट्यो भने त त्यो त एक किसिमको डिमोरलाइज हुन्छ नि मान्छे त,
आफैले कुरा उठाउनु भयो, म कुरा उठाउनेवाला थिएँ होइन, टिकट किन्ने कुरा गर्नुभयो।
होइन? हो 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 हो
अहिले अब के परिपाटी हाबी हुँदै गइरहेको छ भने कि सिनेमा पनि बनाऊ र आफ्नो सिनेमाको टिकट आफै किन, र यसपालि कतिको टिकट किन्ने हुनुहुन्छ?
हो हो आफै किन अब अहिले त्यो त्यही भएको हुनाले चाहिँ हामी त्यो यतिसम्म चाहिँ जाँदैनौँ।
ए टिकट चाहिँ 1 रुपियाँ पनि किन्नुहुन्न।
किन योभन्दा अघिल्लो सिनेमा मैले किनिँदैन, योभन्दा अघिल्लो सिनेमा मैले 1 रुपियाँ पनि टिकट किनिनँ।
कहीँ हामीले अर्को हप्ताको रजतपटमा चाहिँ नरसिंहाको टिमले चाहिँ यति हजारको या यति लाखको टिकट किन्यो भनेर
हो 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 त्यो चाहिँ सुन्नुहुन्न, त्यो चाहिँ सुन्नुहुन्न तपाईँले। हामीले आजसम्म नभए टिकट किन्ने भए फर्स्ट डे ओपनिङ डेदेखि नै हामीले सुरु गर्थ्यौँ होला, त्यति त हामीलाई पनि नलेज छ कि बुकिङ देखाउनुपर्छ भन्ने होइन। हामीलाई के विश्वास हो भने फिल्म हामीले एक लेभलमा हामीलाई विश्व फिल्मप्रति विश्वास छ, हामीलाई आउने अडियन्सले हामीलाई गाली गर्नुहुन्न र यतिको सिनेमा हेर्न आउनुहुन्छ र महानायकलाई सम्मानको स्वरूप पनि यो सिनेमा हेर्न आउनुहुन्छ भन्ने विश्वास छ। त्यस कारण अब टिकट किनी किनी आफ्नो आफैलाई झुट बोली बोली त्यो फेक मार्केटिङ चाहिँ, त्यही फेक मार्केटिङको कारणले आज यो अवस्था भयो क्या इन्डस्ट्रीको चाहिँ। तपाईँ टिकट किन्न सक्नुहुन्छ, तपाईँको सिनेमा 3 हप्ता 2 हप्ता जान्छ, टिकट किन्न सक्नुहुन्छ, त्यो हुन्न त अब अरूले त फिल्मै नबनाए भयो, तपाईँ फिल्म राम्रो बनाउने भने टिकट किन्ने पैसा राखेर फिल्म बनाउनु पर्ने भयो नि त। त्यसैले यो चाहिँ यो फेक मार्केटिङलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। त्यस कारणले नरसिंह अवतारले चाहिँ टिकट किन्यो भन्ने चाहिँ सुनिँदैन।
ल अर्को एउटा, यो जुन सिनेमाको प्रमोसनको नाममा हलभित्रै क्यामेरा लाने, कतिलाई त इच्छा हुँदैन नि त, तथापि के देखिन्छ भने निर्माण पक्षको चाहिँ जबरजस्ती कलाकारलाई हलभित्र लाने, जबरजस्ती पत्रकारहरूलाई हलभित्र लाने, अनि त्यहाँ खिच्ने र त्यो देखाउने र त्यसलाई प्रचार प्रसार मान्ने।
हजुर, हो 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 हो।
तपाईँको यो सिनेमाको हकमा चाहिँ के हुन्छ?
अब यस्तो छ, त्यो एउटा परम्परा जस्तै बनिसकेको छ हेर्नुहोस् नेपाली फिल्ममा विगत केही वर्षदेखि होइन। हामी पनि त्यसबाट अलग चाहिँ हुँदैन, तर फरक के कारणले हुन्छ नि, हामी जुन जुन हलमा जाँदैछौँ अथवा हामी जुन जुन हलमा जान्छौँ यो कुराको इन्फर्मेसन उहाँहरूले आजै पाउनुहुन्छ। जस्तो म भोलि जाँदैछु अथवा पर्सि जाँदैछु अथवा भ्याली बाहिर यो यो हलमा जाँदैछु भने किन उहाँहरू पनि मेन्टली प्रिपेयर भएर आउनुहुन्छ या आउनुहुन्न कि म मेरो आर्टिस्ट आउँदै हुनुहुन्छ त्यस कारणले म उहाँहरूलाई भेट्छु भनेर आउनु हुनसक्छ, अथवा होइन क्यामेराहरू आउँछ अथवा यो आउँछ, उहाँहरूले आफ्नो प्राइभेसीको हिसाबले नआउनु सक्छ। तर नि हामीले चाहिँ यदि हामी जाँदैछौँ भने यो यो हलमा यति बजे हामी जाँदैछौँ भने इन्फर्मेसन दिएर जान्छौँ क्या। हामी आफ्नो सोसियल मिडिया लगायत ठाउँहरूमा थिएटरले पनि त्यो कुराहरूको जानकारी दिन्छ कि हामी अथवा आर्टिस्टहरू यो हलमा यति बजे आउँदै हुनुहुन्छ भने उहाँहरूलाई इन्फर्मेसन दिएर चाहिँ जान सोचमा छौँ।
अनि त्यसो गर्दा चाहिँ सिनेमाको पब्लिसिटी भयङ्कर हुन्छ भन्ने यहाँहरूलाई छ नि त।
होइन, अब एउटा सिलसिला नै बनिसकेको हिसाबले गर्दाखेरि अडियन्सले पनि त्यो कुरामा इन्टरटेन नै गरे,
त्यही त, परम्परा चाहिँ तोड्न मिल्दैन,
तोड्न त मिल्छ, तैपनि त्यो एउटा अडियन्सले पनि मेबी न उहाँहरूसँग साक्षात्कार गर्दाखेरि उहाँहरूलाई अझ राम्रो फिल हुने हो कि हो, त्यो चाहिँ हामीले बनाउँछौँ, ताकि यसरी होइन कि हलभित्र उहाँहरूले उठ्न पाउनु भएको छैन, क्यामेरा बन्दुक लिएर छिरेको यसरी हामी त्यस्तो गर्दैनौँ, त्यस्तो गोरिल्ला स्टाइलमा गर्दैनौँ।
त्यसका लागि त हल बाहिर पनि ठाउँ होला नि त।
उहाँलाई इन्फर्मेसन दिएर जो कम्फर्टेबल हुनुहुन्छ एउटा स्पेस क्रिएट गरेर त्यसरी त्यो हिसाबले एउटा व्यवस्थापन चाहिँ राम्रो हिसाबले जाने कुरामा चाहिँ हामी एउटा सहमत छौँ हामी।
अब अन्तमा भनिदिनुहोस् न त, यो सिनेमामा हेर्न जाने भनेको के महानायकलाई मात्रै हो?
अब पहिलो कुरो त महानायक नै एट्र्याक्सन हो, किन यो कुरालाई इन्कार गर्नु भएन, उहाँको आगमन पुनरागमन नै पहिलो कुरो एउटा हुन्छ नि ऊ हो। र पहिलो दोस्रो कुरा भनेको चाहिँ सिनेमाको कथावस्तु, सिनेमा अलि जनरा त्यो पनि हो। पहिलो कुरा त त्यही हो, हामीले इग्नोर गर्न सक्दैनौँ कि महानायकलाई नै 8 वर्षपछि हामी हलमा हेर्न जाँदैछौँ।
जसरी यसभन्दा अघि मायावी त्यत्रो उत्साहका साथ रिलिज गर्नुभयो, तथापि चलेन, अब त्यहाँ पछि त आत्मसमीक्षा गर्नुभयो होला, यो यो कारणले गर्दा चलेन भन्ने त भयो होला, त्यो गल्ती यहाँ दोहोऱ्याउनु भएको छ कि छैन?
हजुर, हो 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 हो। सिनेमाभित्र छैन, किन त्यो फरक जनरा थियो, यो फरक जनरा छ, सिनेमाभित्र छैन र बाहिर पनि हामीले त्यो गल्ती गरेका छैनौँ भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो। यहाँको सिनेमा भोलिदेखि लाग्दैछ, हाम्रो अग्रिम शुभकामना छ, एकदमै राम्रोसँग चलोस् र एकदमै यति करोड र उति करोड ग्रस गर्यो भनेर हामीले फेरि समाचार बनाउन पाऊँ।
बनाउनु हस्, thank you so much.
धेरै धेरै शुभकामना छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने सिनेमा नरसिंह अवतारका निर्देशक दिवाकर भट्टराई।
घर सुन्दर हुनलाई फर्निचर पर्फेक्ट हुनुपर्छ र त्यसका लागि पर्फेक्ट फर्निचर नै चाहिन्छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
अब भने महाभोजको कुरालाई जोडौँ। अहिले जताततै सहकारी पीडितहरूकै चर्चा सुनिन्छ। सडकदेखि सदनसम्म, आन्दोलनदेखि अदालतसम्म सबतिर सहकारी ठगीकै मुद्दा उठिरहेको छ। हुन त सहकारी ठगीका मुख्य अभियुक्त जीवी राई अझै फरार छन् भने यही मुद्दालाई लिएर राजनीतिक प्रतिशोधको जोड घटाउ पनि जारी नै छ। तर ठगिएकाहरूको रकम भने डुबिरहेकै छ, पीडितहरूको रुवाबासी चलिरहेकै छ। यसै मेसोमा सहकारी पीडितकै विषयवस्तुलाई समेटेर बनाइएको सिनेमा महाभोज यही जेठ 15 गतेदेखि प्रदर्शनमा आउँदैछ, जुन सिनेमालाई दिनेश राउतले निर्देशन गरेका छन्।
जेठ 15 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र महाभोजको ट्रेलर सार्वजनिक भएको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको झन्डै 4 मिनट लामो ट्रेलर सार्वजनिक गरिएको थियो। सार्वजनिक ट्रेलर हेर्दा लाग्छ चलचित्रले सहकारी ठगीका पीडितको मर्मस्पर्शी कथालाई प्रस्तुत गर्न खोजेको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका निर्माता, निर्देशक एवं कलाकारहरूले चलचित्रको कथावस्तुबारे सञ्चारकर्मीहरूलाई जानकारी गराएका थिए।
एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेका हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस्, होइन, चाहे भ्रष्टाचारबाट होस्, होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेहरूलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेको हुन्छन् अथवा मोज गरिरहेको हुन्छन् अथवा भोज गरिरहेको हुन्छन् भन्ने विषयलाई मूलत बनाउन खोजेको हो। सहकारी कुरालाई मात्रै जोड्न खोजेको पनि होइन, त्यो त एउटा कारक मात्रै हो, हाम्रो प्रविधिको कुरा हो मेन मुख्यतः। त्यो हिसाबले चाहिँ त्यसरी यसलाई लिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस्, चाहे त्यो सिनेमा लिएर होस्। त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ।
अब संसारमा कहीँबाट पनि न्याय पाइन, पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँ।
विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको छ।
चलचित्र महाभोजमा दयाहाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल, मोहन निरौला लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। विकास सुवेदीको कथा एवं पटकथा रहेको चलचित्र महाभोजलाई हिमाल कडरियाले निर्माण गरेका हुन्। चलचित्रका निर्देशक भने दिनेश राउत हुन्।
यसअघि मेरो एउटा साथी छ नोभेम्बर रेन, प्रसाद प्रकाश र पुजार सार्की जस्ता राम्रा र सफल सिनेमा बनाएका दिनेशको यो महाभोजले भने सिनेमा क्षेत्रमा का कर्मीहरूलाई भेला गरेर महाभोज खुवाउन सक्छ वा सक्दैन त्यो भने जेठ 15 पछिका दिनहरूले बताइ नै हाल्छ। तर एउटा कुरा चाहिँ के छ भने अहिलेका सहकारी पीडितहरूले मात्रै यो सिनेमा हेरिदिए भने पनि बक्स अफिस फाड्नेमा दुईमत हुन सक्दैन। तर उही अघि मैले भने जस्तै सिनेमा न हो, हलमा नलागेसम्म र दर्शकहरू नआएसम्म यसै हुन्छ भनेर किरान गर्न भने भगवान्ले त सक्दैनन्, हामीले झन् के सकौँला होइन त। यो अब पालो जन्ते बाख्रोको। सिमोस सुनवारले निर्देशन गरेको जन्ते बाख्रो पनि यही जेठ 23 गते प्रदर्शनमा आउँदैछ। कमेडी जनरामा निर्मित जन्ते बाख्रोमा सौगात मल्ल, आसिफ शाह र गरिमा शर्माको मुख्य भूमिका रहेको छ। जन्ते बाख्रोका अभिनेता द्वय आसिफ र सौगातसँग गरिएको कुराकानी सहितको सामग्री अबको क्रममा।
नेपाली टिपिकल नामलाई लिएर बनाइएको चलचित्र जन्ते बाख्रो यही जेठ 23 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। हालसम्म चलचित्रका केही पोस्टर, घामे राजा र अङ्गुरको झुप्पो सँगसँगै जन्ते बाख्रो बोलको गीत रिलिज भएका छन्। अहिलेसम्म चलचित्रका 3 गीत रिलिज भएका छन्। घामे राजा र अङ्गुरको झुप्पोलाई दर्शक श्रोताले रुचाएका छन् भने हिजो मात्रै रिलिज गरिएको मुकु मुकु म्या जन्ते बाख्रो बोलको गीतलाई पनि दर्शक श्रोताले मन पराउनेमा चलचित्रको टिम आशावादी रहेको छ। जे होस्, चलचित्र जन्ते बाख्रोमा सौगात मल्ल, गरिमा शर्मा अनि आसिफ शाह प्रमुख भूमिकामा देखिँदैछन्। चलचित्रको टाइटलका कारण पनि यो चलचित्रप्रति दर्शकको कौतूहलता बढेको छ र जन्ते बाख्रो हेरुन्जेल मज्जा आउने र समय गएको पत्तो नै नपाउने खालको चलचित्र बनेको यसका प्रमुख पात्र सौगात मल्लले हामीलाई बताए।
होइन, धेरै अगाडिदेखि कुरा भइरहेको थियो। त्यो बेलादेखि नै भनौँ न एउटा गाउँको एकदमै एउटा रमाइलो कथा जसमा गुलियो, अमिलो, तितो, हल्का हल्का पिरो एकदमै सबैको मिक्स भएको एउटा फिल्म मैले त्यो त्यसरी फिल गरेको थिएँ, जुन चाहिँ दर्शकहरूले पनि एकदमै राम्रोसँग समय गएको पत्तो नहुने गरी एउटा रमाइलो फिल्म हेर्न पाउनुहुन्छ होला भनेर मैले त्यही आशले मैले गरेको थिएँ। त्यो चाहिँ नि हेर्न बाँकी छ कसरी दर्शकहरूले लिनुहुन्छ, तर एकदमै रमाइलो फिल्म बनेको छ।
आखिरमा जन्ते बाख्रो हो चाहिँ के त? कस्तो चलचित्र हो जन्ते बाख्रो? के भन्छन् सौगात मल्ल?
भनौँ न एकदमै ठुला जस्तो कि अरू हामीले फिल्महरूमा हेर्छौँ होइन, एकदम ठुलै घटनाहरू त्यस्तो नभए पनि गाउँमा एउटा सिम्पल एउटा गाउँको एकदमै एउटा रमाइलो रोचक एउटा कथा छ होइन, त्यही गाउँकै तरिकाले बुनिएको र एउटा प्रेमको कथा हो जस्तो लाग्छ होइन यसमा। अनि यो सबै कुराहरूको मिश्रण हो जस्तो लाग्छ। ड्रामा छ होइन, कमेडी छ, जहाँसम्म लाग्छ एकदमै चोखो एउटा फिल्म हेर्न पाउनुहुन्छ होला, रमाइलो जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, सौगात मल्ल पछिल्लो समयका व्यस्त कलाकार मध्येका एक हुन्। उनले खेलेका चलचित्रहरू रिलिजका लागि तयारी अवस्थामा छन् भने सुटिङमा जाने तर्खरमा रहेका चलचित्र पनि धेरै छन् सौगातका र अबका केही महिना ब्याक टु ब्याक सौगातका चलचित्र एकपछि अर्को गर्दै रिलिज समेत हुँदैछन्। यता चलचित्र 2 रुपैयाँ खेलेपछि लगभग लगभग चलचित्र क्षेत्रबाट हराए झैँ देखिएका अभिनेता आसिफ शाह जन्ते बाख्रो मार्फत पुनः नेपाली रजतपटमा फर्किएका छन्। चलचित्र अभिनयबाट किन यस्तो टाढिए त आसिफ?
2 रुपैयाँ चलचित्र गरिसकेपछि थुप्रै अफरहरू पनि आएको हो गर्ने भनेर, तर समय कस्तो पऱ्यो भने त्यो बेला चाहिँ म मेरो प्रोडक्सन हाउसबाट बन्ने विज्ञापनहरूमा एकदमै व्यस्त हुन थालेँ। त्यसपछि चाहिँ खासै गर्न पाइनँ मैले। तर समय बित्दै गइसक्दाखेरि आफूलाई पनि के रियलाइजेसन भयो भने फिल्म त गर्नुपर्छ है भन्ने भयो। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हाम्रो निर्देशक सीमा सुनवारले चाहिँ यो फिल्म अफर गर्नुभयो अनि फिल्मको क्यारेक्टर पनि एकदम राम्रो लागेर मैले अनि ओके गरिहालेँ। ग्याप साह्रै लामो भएकै हो।
त्यसो त आसिफ अभिनेतासँगै टेलिभिजन कार्यक्रम होस्ट, म्युजिक भिडियो निर्देशक अनि एड मेकर समेत हुन्। आसिफ चलचित्र निर्माता समेत हुन्। आफूलाई चाहिँ दर्शकले कसरी चिनियोस् भन्ने चाहन्छन् आसिफ।
मेरो परिचय भनेको एड मेकर, G21 digital को मान्छे भनेर छ, त्यसै गरी टेलिभिजन होस्ट भनेर छ। तर अब म चाहन्छु कि मेरो चाहना यो छ कि मलाई कलाकार भनेर चिनिदियोस्, म यति कलाकारिता गर्न पाऊँ, यति काम गर्न पाऊँ, मेरो काम बिस्तारै बिस्तारै दर्शकहरूले रुचाइदियोस् ताकि मलाई कलाकार आसिफ शाह भनेर चिनियोस् अबको केही वर्षमा भन्ने मेरो भित्री इच्छा चाहिँ अब यो छ।
जे होस्, अन्तमा चलचित्र जन्ते बाख्रो खेल्नुको प्रमुख कारण भने आसिफले यसरी खुलाए।
मलाई चाहिँ एक त सबैभन्दा ठुलो कुरा त सौगात मल्लसँग फिल्म खेल्न पाउनु भनेकै एउटा ठुलो कुरा। सौगातको मण्डलामा प्लेहरू हेरिराखेको होइन, कागबेनीदेखि उसको कामहरू हेरिराखेको, अरू कामहरू पनि हेर्दै गएको, लुट हेरेको, अब त्यो लेभलको कलाकारसँग स्क्रिन सेयर गर्न पाउनु भनेको सबैको लोभ लाग्छ सबैलाई, मलाई पनि लोभ लागेको। अनि प्लस मेरो जुन चरित्र, जुन क्यारेक्टर थियो, त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ तरिकाले बनाइएको थियो, त्यही भएर पनि ल यो क्यारेक्टर चाहिँ म जस्टिफाई गर्न सक्छु होला भनेर आबद्ध भएँ प्रोजेक्टमा।
जे होस्, चलचित्र जन्ते बाख्रोको कथा प्रदीप भारद्वाज लेखेका हुन्। सन्तोष गौतमले निर्माण गरेको चलचित्रलाई सिमु सुनवारले निर्देशन गरेका हुन्। चलचित्रमा सौगात, आसिफ र गरिमासँगै लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया, कमल देवकोटा, सङ्गीता शर्मा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
अब पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला हाम्रै चलचित्र पत्रकार सङ्घको कुरा। यतिखेर हाम्रा अधिकांश चलचित्र पत्रकारहरू इलामको श्री अन्तुमा घुमिरहेका छन्, जहाँ चलचित्र पत्रकार सङ्घ नेपालको 26औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा विभिन्न चलचित्र पत्रकारहरूलाई सम्मानित तथा पुरस्कृत समेत गरिएको छ। बाँकी दिवस हुमागाईबाट।
चलचित्र पत्रकार संघ नेपाल केन्द्रीय समितिको आयोजनामा संघको 26औं स्थापना दिवसको अवसर पारी 7 जना चलचित्र पत्रकारलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। इलामको श्री अन्तुमा भएको चलचित्र पत्रकारहरूको राष्ट्रिय भेलामा ती पत्रकारहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। पत्रकार ध्रुव लम्साललाई राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान, त्यसैगरी विष्णु सुवेदी र नरेन्द्र बस्नेतलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान, यस्तै जीवन पराजुली र वर्षा बस्नेतलाई राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। रजत सम्मान प्राप्त गर्ने पत्रकारहरूलाई जनाई नगद 55,555 रुपैयाँ र पत्रकारिता पुरस्कार प्राप्त गर्ने पत्रकारलाई जनाई नगद 51,000 नगद प्रदान गरिएको थियो। त्यस्तै पत्रकार रश्मि थापालाई राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार र तुलसी प्रसाद निरौलालाई राष्ट्रिय मोफसल चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। प्रोत्साहन पुरस्कार र मोफसल पत्रकारिता पुरस्कारको राशि भने जनाई 25,000 रहेको छ। सम्मानित तथा पुरस्कृतलाई चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, कलाकारहरू वसुन्धरा भूषाल, शिव श्रेष्ठ, गौरी मल्ल, नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला, निर्देशक समाजका अध्यक्ष जनदीप पराजुली, चलचित्र पत्रकार संघका पूर्व अध्यक्षहरू विदुर गिरी, शान्तिप्रिय, दिनेश सिटौला लगायतले पुरस्कार र सम्मान प्रदान गरेका थिए।
अब भने पालो सिनेमा सारांशको।
चलचित्र जनाई हराएको बाहुनको प्रदर्शन मिति तय भएको छ। निर्माण टिमले पोस्टर सार्वजनिक गर्दै चलचित्र आगामी भदौ 6 गतेबाट प्रदर्शनमा ल्याइने घोषणा गरेका हुन्। वैदेशिक रोजगारीको कथावस्तुमा बनेको भनिएको चलचित्र जनाई हराएको बाहुनमा विजय बराल, केके अधिकारी, मिरुणा मगर, गौरव पहाडी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। मनिष राउत एसोसिएट निर्देशक रहेको चलचित्रका निर्देशक भने हिमाल न्यौपाने हुन्। अभिनेत्री वर्षा राउत चलचित्र महाराज धिराजमा अनुबन्धित भएकी छन्। यसै साता निर्माण टिमले अभिनेत्री राउतलाई चलचित्रमा अनुबन्धित गराएको हो।
नमस्ते, म कलाकार वर्षा राउत। अब तपाईँहरूले छिटै नै मलाई महाराज धिराजमा एकदमै राम्रो चरित्रमा देख्न पाउनुहुनेछ।
महाराज धिराज चाहिँ एकदमै रोमाञ्चक र रहस्यमय कथा छ जुन तपाईँहरूलाई एकदमै नै धेरै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी महाराज धिराज लिएर यही बडा दसैँ फुलपातीको दिन आउनेछौँ। तपाईँहरू।
वर्षा अनुबन्धित हुनु अघि चलचित्रमा अर्की अभिनेत्री वर्षा शिवाकोटी पनि अनुबन्धित भइसकेकी छन्। दुवै वर्षा सँगसँगै चलचित्रमा रमेश उप्रेती, आर्यन सिगदेल, पल शाह लगायतको शीर्ष भूमिका रहनेछ। चलचित्र महाराज धिराजलाई परिच्छेद सेनले निर्देशन गर्दैछन् भने चलचित्रका निर्माता विराज विष्ट हुन्। माइकल चन्दको निर्देशनमा बन्न लागेको चलचित्र राम नाम सत्यमा अभिनेत्रीका रूपमा दिव्या रायमाझी अनुबन्धित भएकी छन्। एक्सन जनरामा निर्माण हुन लागेको चलचित्र राम नाम सत्यमा अभिनेताका रूपमा भने विराज भट्ट र सुशील श्रेष्ठ अनुबन्धित भइसकेका छन्। तसर्थ दिव्याको जोडी सुशील हुनेछन् वा विराज त्यो भने खुलाइएको छैन। जे होस्, एक्टर टेक वानबाट नेपाली रजतपटमा डेब्यू गरेकी दिव्या रायमाझीको पछिल्लो रिलिज चलचित्र भने पिताम्बर हो। चलचित्र होस्टेल 3 को निर्माण टिमले नयाँ चलचित्र निर्माण घोषणा गरेको छ। होस्टेल 3 को निर्माण टिमले अब बनाउने चलचित्रको नाम भने बाउ भर्सेस छोरा राखिएको छ। चलचित्र बाउ भर्सेस छोरा दुई पुस्ता बीचको सोच, मूल्य र व्यवहारको टकरावलाई केन्द्रमा राखेर निर्माण गरिन लागेको चलचित्रका निर्देशक शशाङ्क कडेलले जानकारी गराएका छन्। नयाँ चलचित्र the blue light निर्माण घोषणा गरिएको छ। चलचित्र the blue लाइटलाई बलिराम चौहानले निर्देशन गर्दैछन्। बलिराम चलचित्र बलिदानका लेखक एवं मुख्य सहायक निर्देशक समेत हुन्। The blue light मार्फत उनले चलचित्र निर्देशनमा डेब्यू गर्दैछन्। स्काईफल पिक्चर्सको ब्यानरमा बन्न लागेको चलचित्रलाई 2025मा प्रदर्शनमा ल्याइने निर्माण पक्षले जानकारी दिएको छ। निर्देशक चन्द्र पन्थले नयाँ चलचित्र आबाट आमा निर्माण गर्ने भएका छन्। यसै साता चलचित्रको पोस्टर सार्वजनिक गर्दै उनले चलचित्र निर्माणको घोषणा गरेका हुन्। आर्य इन्टरटेनमेन्टको प्रस्तुतिमा बन्ने यो चलचित्रको छायाङ्कन भने आगामी भदौ महिनाबाट सुरु हुने बताइएको छ। चन्द्रले यसभन्दा अगाडि रसो दीर्घ नामक चलचित्रको निर्देशन गरेका थिए। चलचित्र अबाट आमाको मुख्य भूमिकामा अभिनेत्री विपना थापा अनुबन्धित भएकी छन् भने यस्तै मोडल इभा गिरी पनि चलचित्रमा अनुबन्धित भएको बुझिएको छ। त्यसो त सत्यराज आचार्य र स्वरूपराज आचार्यले थुप्रै राष्ट्रिय गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्। धेरै गीतहरूलाई दर्शक श्रोताहरूले रुचाएका समेत छन्। यसै क्रममा यी दुई दाजुभाइले मेरो देश मेरो नेपाल बोलको अर्को एउटा राष्ट्रिय गीत समेत गाएका छन्। हाललाई यो गीतको लिरिकल भिडियो युट्युबमा सार्वजनिक गरिएको छ। गीत मेरो देश मेरो नेपालका रचनाकार सत्यराज चौलागाई हुन् भने सरोज पोखरेल गीतका संगीतकार हुन्। उदयराज पौडेलले अरेन्ज गरेको गीतको लिरिकल भिडियो टेकेन्द्र शाहले निर्माण गरेका छन्। जे होस्, गीतकार सत्यराज चौलागाई र संगीतकार सरोज पोखरेलको सहकार्यमा चलचित्र अनुरागको तिम्रो स्वरमा स्वर मिलाई, यस्तो साथी तिम्रो बन्छु म, माया तिमीसँग लगायतका थुप्रै गीतहरूलाई दर्शक श्रोताहरूले रुचाइसकेका छन्। यी दुईले सहकार्य गरेको मेरो देश मेरो नेपाललाई पनि दर्शक श्रोताले रुचाउनेमा रचनाकार सत्यराज चौलागाई आशावादी रहेका छन्। गीतको लिरिकल भिडियो सत्यराज चौलागाईको अफिसियल युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।
हेर्नुहोस्, हाम्रो मन बडा तरल छ। झिना मसिना कुराले पनि मनलाई तरङ्गित पारिदिइहाल्छ। मन तरङ्गित हुन साथ स्वभाव पनि बदलिन थाल्छ। त्यसैले भनिएको हुनुपर्छ कि अचेल मान्छेको स्वभाव पनि सेयर मार्केटको जस्तै हुन थालेको छ। सेयर मार्केटमा गिरावट भए जस्तै मान्छे कहाँ कतिखेर गिर्छ थाहै हुँदैन अरे। त्यसैले मन स्थिर राखौँ, पलभरमै घटबट हुने सेयर मार्केट जस्तो नबनाऊ। हवस् त आजलाई इतिश्री। सबैको जय होस्, सबैको भलो होस्। सर्वे भवन्तु सुखिनः।
App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।